याकुबको पुस्तकलाई थाती राख्नेछौँ अनि हामी स्वतन्त्रताको विषयमा हेर्नेछौँ। एकपटक हामीले यो सन्देशलाई सुनेका थियौँ, आज हामी दोहोऱ्याएर यसलाई सुन्नेछौँ। उदाहरणको लागि तपाईँलाई चाहिँ पुलिसले समात्यो अनि तपाईँले केही अपराध गर्नुभएको थियो, तपाईँ चोर्नुभयो, मेरो मोबाइल चोर्नुभयो तपाईँले। अनि त्यसपछि हुन त मसँग एउटा मोबाइल छ, तपाईँहरू सबैले चोर्न सक्नुहुन्न, तर उदाहरण मात्र, मेरो मोबाइल चोर्नुभयो अनि त्यसपछि मैले पुलिस केस हालिदिएँ अनि तपाईँलाई आएर समात्यो, समातेर हतगडी लगायो अनि हतगडी लगाएपछि लिएर गयो, होइन, लिएर गयो, कहाँ लिएर गयो? जेलखानामा लिएर गयो। अनि त्यसपछि भनौँ न तपाईँलाई चाहिँ सजाय सुनायो, 1 वर्ष जेल भनेर, 1 वर्ष कैद भनेर तपाईँलाई हतगडी लगायो। अनि त्यसपछि तर त्यहाँ छेउ भनौँ न दया देखायो, होइन, कसैले तपाईँलाई दया देखायो अनि हाकिमले, ठुलो मान्छेले तपाईँलाई दया देखायो अनि उसले भन्यो कि ए छोडिदिउँ यो मान्छेलाई, होइन, उसको हतगडी फुकाइदिए छोडिदिउँ, होइन, यसलाई हामी दया देखाउँ, यसलाई हामी माया गरौँ, उसले एउटा मोबाइल त चोरेको हो, बरु यो मोबाइल हामी किनेर दिउँला त्यो गणेशलाई जसले मुद्दा हाल्यो, अनि तर यो व्यक्तिलाई चाहिँ तपाईँलाई चाहिँ छाडिदिउँ भनेर भन्यो अनि छोडिदियो पनि। अनि एकछिनपछि तपाईँलाई यस्तो लाग्यो, ओहो म त त्यही जेलखानामै ठिक थिएँ, होइन, मलाई मेरो हात बाँधेकै अवस्थामा ठिक थियो, मलाई हतकडी लगाएकै ठिक थियो भनेर तपाईँ फेरि जानुभयो भने अब त्यस्तो व्यक्तिलाई तपाईँले के भन्नुहुन्छ? के भन्नुहुन्छ? मूर्ख, होइन, मूर्ख। एकचोटि स्वतन्त्र भइसकेको व्यक्ति होइन फेरि म जेलखानामै बस्छु भनेर गयो भने मैले अपराध गरेकै हो, म चाहिँ काम नलाग्ने नै व्यक्ति हो, होइन, मलाई चाहिँ 1 वर्ष राख्नै पर्छ भन्यो भने हामी जान्छौँ? जाँदैनौँ नि, होइन। अब मूर्ख व्यक्तिले मात्र त्यस्तो गर्छ। त्यही भएर गलाती 5 अध्यायमा हामी हेर्छौँ, 5 अध्यायको 1 पदमा हामी हेर्छौँ भने एउटा सुन्दर पद हामी देख्न सक्छौँ। जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, ख्रीष्टले हामीलाई के गर्नुभयो? स्वतन्त्र पार्नुभयो। तपाईँले त्यो स्वतन्त्रतालाई महसुस गर्नुहुन्छ कि हुन्न? उहाँले हामीलाई स्वतन्त्र पार्नुभएको छ, स्वतन्त्र पार्नुभएको छ। वा, कति सुन्दर कुरा हुन्छ स्वतन्त्र हुने कुराहरू, होइन? स्वतन्त्र अत्यन्तै सुन्दर छ। जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो। त्यो स्वतन्त्रतामा के गर? बलियो गरी खडा। फेरि फर्केर जाऊ त्यसमै, अब तिमी स्वतन्त्र भयो, अब फेरि जाऊ, फेरि झेलखानामै जाऊ भन्यो भने हामी त्यसलाई मूर्ख भन्छौँ, उल्लु भन्छौँ हामी, होइन? अझ राम्रो शब्द। तर भनौँ न यहाँ छेउ जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हव र फेरि दासत्वको मनी अथवा दासत्वको मुनि नजेलियो अथवा दासत्वको मुनि चाहिँ नजाओ। यो चाहिँ एउटा अत्यन्तै राम्रो सुन्दर पद हो। अनि येशू ख्रीष्टले चाहिँ हामीलाई छुटकारा दिनुभएको छ। येशू ख्रीष्टले आफ्नो क्रुसद्वारा, आफ्नो रगतद्वारा, उहाँले आफ्नो बलिदानद्वारा, उहाँले आफ्नो मृत्यु गढाई पुनरुत्थानद्वारा, अनुग्रहद्वारा चाहिँ उहाँले हामीलाई स्वतन्त्र पार्नुभएको छ। अब उसो हामी पापको दासत्वमा छैनौँ, अब उसो हामी व्यवस्थाको दासत्वमा छैनौँ, अब उसो हामी संसारको दासत्वमा छैनौँ, अब उसो हामी हाम्रो पुरानो पाप स्वभावको दासत्वमा छैनौँ, अब उसो हामी यो संसारिक नियमको दासत्वमा छैनौँ, अब उसो हामी क्रोधको, न्यायको, दण्डको दासत्वमा छैनौँ, अब हामी कसैको पनि दासत्वमा छैनौँ। अब हामी परमेश्वरका भएका छौँ, अब हामी येशू ख्रीष्टका भएका छौँ। येशू ख्रीष्टले आफ्नो रगतद्वारा हामीलाई किन्नु भएको छ। हामी किनिएका मानिसहरू हौँ, हामी परमेश्वरका हौँ, हामी येशू ख्रीष्टका हौँ। यो चाहिँ हाम्रो परिचय हो। वास्तवमै येशू ख्रीष्ट चाहिँ हाम्रो जुवाहरूलाई चाहिँ भत्काउन आउनुभयो, हाम्रो बन्धनहरूलाई चाहिँ उहाँ तोड्न आउनुभयो। लुका 4 अध्यायको 6 पद, होइन, अत्यन्तै सुन्दर पद हो। अथवा भनौँ यसलाई हामी पल्टाउँ, लुका 4 अध्यायको 18 पद। ओके, लुका 4 अध्यायको 18 पद येशू ख्रीष्टले भन्नुहुन्छ, प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति। यदि तपाईँ र हामी भौतिक रूपमा गरिब छौँ भने त्यो चाहिँ सुन्दर कुरा हो। येशू ख्रीष्ट हामीलाई नै सुसमाचार सुनाउन आउनुभयो। गरिबहरू चाहिँ परमेश्वरको पहिलो प्राथमिकतामा पर्दछ। त्यही भएर नेपालमा चाहिँ क्रिस्चियनलाई चाहिँ गरिबहरूको धर्म पनि भन्ने गरेको छ। हुन त यो गरिब र धनी सबैको निम्ति हो, तर विशेष गरेर त्यहाँ छु गरिबहरू नम्र हुन्छन् र उनीहरूले परमेश्वरको प्रेम प्रस्तावलाई चाहिँ स्वीकार गर्छन्। परमेश्वरले सजिलै उनीहरूको हृदय खोलिदिन सक्नुहुन्छ।
मलाई लाग्छ तपाईँ र हामी चाहिँ ती मानिसहरू हौँ। अनि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। येशू ख्रीष्टले आफ्नो विषयमा बताउँदै हुनुहुन्छ कि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ अभिषेक गर्नुभएको छ अनि हामीलाई पनि अभिषेक गर्नुभएको छ। हामी उही पवित्र जनबाट चाहिँ सबैले अभिषेक पाएका छौँ र अब हामी पनि प्रचार गर्न सक्छौँ, सुसमाचार सुनाउन सक्छौँ। त्यसपछि मन भाँचिएकाहरूलाई निको पार्न, वा यसमा छुट्टै सन्देश छ, यसमा हामी पुरै एउटा सन्देश प्रचार गर्छौँ होइन। मन भाँचिएकाहरूलाई निको पार्न अनि कैदीहरूलाई छुटकाराको, यसलाई अलिकति सानो बनाउँ न, कैदीहरूलाई छुटकाराको, गेन अलिकति घटाउँ माथि, कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्तिको प्रचार गर्न पेलिएकाहरूलाई छुटकारा दिन। भनेपछि यहाँ चाहिँ यो कैदीहरूलाई छुटकारा दिन, अघि मैले के भने तपाईँलाई चाहिँ एउटा मोबाइल चोरेको कारणले कैदी बनाएर लग्यो, अनि त्यसपछि 1 वर्ष 2 वर्षको सजाय तोक्यो, अनि उसले तपाईँलाई झेलखानामा नहालिकन छोडी पनि दियो, अनि तपाईँ भन्नुहुन्छ होइन म झेलखानामै बस्छु, मलाई त्यही हातगडी लगाइदेऊ भन्यौँ भने हामी आफैले भन्यौँ कि यदि त्यो अरूले गर्यो भने पनि मूर्ख हो र त्यो हामी आफैले गऱ्यौँ भने पनि त्यो मूर्ख हो। कारण किन येशू ख्रीष्टले चाहिँ पापको कैदमा रहेकाहरू, व्यवस्थाको कैदमा रहेकाहरू, शैतानको अन्धकारको राज्यको कैदमा रहेकाहरू, संसारिक अन्धविश्वासको कैदमा रहेकाहरू, त्यहाँ चाहिँ विभिन्न यस्ता कैदहरू छन् जसले हामीलाई कैदी बनाउँदछ, त्यसद्वारा छुटकारा दिन आउनुभयो। सबभन्दा बढी पापको कैदद्वारा उहाँले हामीलाई छुटकारा दिनुभयो, उहाँले हामीलाई बचाउनु भयो, उहाँले हामीलाई मुक्ति दिनुभयो, उहाँले हाम्रो पाप क्षमा गर्नुभयो। अनि कैदीहरूलाई छुटकारा दिनको निम्ति र पेलिएकाहरूलाई छुटकारा दिन। मलाई लाग्छ हामी पेलिएका थियौँ कुनै समयमा, राम्रो कुरा हो होइन पेलिनु चाहिँ। अनि हामी गरिब थियौँ, राम्रो कुरा हो, कारण किन आज हामीले परमेश्वरलाई पाएका छौँ, आज हामीले सत्यलाई पाएका छौँ, अनि आज हामीले येशू ख्रीष्टलाई पाएका छौँ र येशू ख्रीष्टले हामीलाई स्वतन्त्र बनाउनु भएको छ, स्वतन्त्र बनाउनु भएको छ। त्यही भएर भनौँ न कतिपय विश्वासीहरू चाहिँ विभिन्न खाले दासत्वमा जान रुचाउँदछन्। यो चाहिँ मैले आफ्नो जीवनकालमा देखेको छु। उनीहरूले येशू ख्रीष्टलाई पाउँछन् अनि पिउने कुराको दासत्वबाट येशू ख्रीष्टले छुटकारा दिनुहुन्छ, अनि केही समयपछि होइन उनीहरू के हुन्छ थाहा छैन, फेरि त्यही कुरामा फर्किन्छ होइन। अघि हामीले भने जस्तै त्यो झेलखानाबाट हामीलाई छुटकारा दिइसकिएको छ र पनि होइन मलाई झेलखानामै राख भनेर हामी जान्छौँ भने मूर्ख हुन्छौँ। अनि धेरै विश्वासीहरू चाहिँ जे जे कुराद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ उनीहरू फेरि त्यहीको कैदी हुन, त्यसैको कैदमा हुनको निम्ति उनीहरू जाँदछन्। अन्धविश्वासको कैदबाट हामीलाई छुटकारा दिइसक्नु भएको छ अनि कतिपय अवस्थामा विश्वासीहरू त्यसको कैदमा उनीहरू फस्न खोज्दछन् अनि त्यसलाई चाहिँ हामी मूर्खता भन्दछौँ। अनि यहाँ छेउ गलातीको मण्डली पनि परमेश्वर येशू ख्रीष्टले चाहिँ व्यवस्थाको दासत्वबाट मुक्ति दिइसक्नु भएको छ। अब तिमी व्यवस्थाको दासत्व होइनौ, अब तिमीलाई ख्रीष्टले मुक्ति दिइसक्नु भएको छ, अब तिमी ख्रीष्टको सेवक हौ, अब तिमी ख्रीष्टको रगतले किनिएका मानिस हौ र तिमी आफ्नो स्वतन्त्रता चाहिँ उहाँको महिमाको निम्ति प्रयोग गर। शरीरमा नहिँड तर आत्मामा हिँड, प्रेममा हिँड र परमेश्वरको महिमा गर। यसरी चाहिँ परमेश्वरले तिमीलाई विजय तुलाउनुहुन्छ। तर गलातीको मण्डलीले चाहिँ केही झुटा शिक्षकहरू आएर होइन होइन फेरि पनि व्यवस्था पालना गर्नुपर्छ अनि उनीहरूले हो र भन्दै चाहिँ त्योतिर जाने प्रयास गरिरहेका छन्। फेरि खतना गर्नुपर्छ, फेरि मोसाको व्यवस्था पालना गर्नुपर्छ, फेरि त्यही पुरानो पुरानो कुराहरू दोहोऱ्याउनुपर्छ भनेर कतिपय मानिसले भन्दै थिए। अनि गलातीका विश्वासीहरूले पनि ए हो र, पावलले त हामीलाई त्यो विषयमा सिकाएन नि त, अनि अरू पावलसँगै आउने अरूले त खालि हामीलाई अनुग्रहको विषयमा मात्र सिकाए, खालि हामीलाई स्वतन्त्रताको विषयमा मात्र सिकाए, खालि हामीलाई पाप क्षमाको विषयमा सिकाए, खालि हामीलाई मुक्तिको विषयमा सिकाए, खोइ त हामीलाई त खतना गर्नुपर्छ, व्यवस्था पालना गर्नुपर्छ भनेर सिकाएन नि त। अनि त्यो झुटा शिक्षकहरूले यस्तो कुरा लगाइदिएको कारणले गर्दाखेरि गलातीको मण्डली पनि ए हो र, विश्वासीहरू ए हो र भनेर त्यतैतिर उनीहरू अनि जाने प्रयास गर्दथे। अनि पावलले यहाँ चाहिँ मूर्खहरू, हे मूर्ख गलातीहरू हो, अघि हामीले भन्यौँ नि आफैलाई मूर्ख होइन र? यदि म झेलखानामा जाँदैछु अनि मलाई ल बाबु तिम्रो अपराध चाहिँ माफी भयो, ल जाऊ छोडेर जाऊ, आफ्नो घरमा जाऊ, आफ्नो आमासँग बस, आफ्नो श्रीमतीसँग बस, आफ्नो बाबुसँग बस, आफ्नो छोराछोरीसँग बस, रमाइलो गरेर जाऊ, तिमी स्वतन्त्र भयो। होइन होइन, म जेलमा बस्छु, मैले मोबाइल चोरेकै हो, मलाई 2 वर्ष जेल सजाय दिएको, मलाई हाल्नुहोस् कि हाल्नुहोस्, त्यहीँ लर कोच्नुहोस् भनेर भन्यो भने चाहिँ हामी मूर्ख भन्छौँ। अनि गलातीहरूले ठिक त्यस्तै गरिरहेका छन्। पावलले चाहिँ येशू ख्रीष्टको क्रुसको सन्देश सुनाए, अनुग्रहको सन्देश सुनाए, सिद्धिएको कार्यको सन्देश सुनाए, उनले मुक्तिको विषयमा बताए अनि पवित्र आत्माको परिपूर्णतामा जिउने कुरा, शरीरको अभिलाषाहरूमाथि विजय हासिल गर्ने कुराहरू सिकायो भने उनीहरू चाहिँ भन्छन् होइन, हामीलाई फेरि त्यही दासत्व ठिक छ, हामी व्यवस्थै पालना गर्न जान्छौँ, हामीलाई खतना नै गर्नुपर्छ, हामीलाई मोसाकै व्यवस्था पालना गर्नुपर्छ, होइन, अनि निस्तार चाडै मान्नुपर्छ भन्छन् अहिले कतिले, होइन, मूर्खहरू। तिनीहरूलाई मूर्ख बाहेक अरू के भन्ने सम्झाउनु त सकिँदैन। जति सम्झाए पनि उल्टो हामीमाथि नै आक्रमण गर्छन्, हामीलाई नै असत्य साबित गर्ने प्रयास गर्दछन्। अनि हामी एउटै कुरा भनौँ, मूर्खहरू, होइन, मूर्खहरू, त्यस्तो मूर्खै कुराहरू चाहिँ आज जताततै रहेको हामी देख्न सक्छौँ। तर हामीले हाम्रो स्वतन्त्रतालाई बुझ्न जरुरी छ। यहाँ छेउ पावलले भन्दछन्, जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। अनि हामीले हाम्रो स्वतन्त्रतालाई बुझ्न जरुरी छ, हाम्रो छुटकारालाई बुझ्न जरुरी छ, हाम्रो मुक्तिलाई बुझ्न जरुरी छ, हामीले अनुग्रहलाई बुझ्न जरुरी छ, हामीले कृपालाई बुझ्न जरुरी छ, हामीले येशू ख्रीष्टको क्रुसलाई बुझ्न जरुरी छ। येशू ख्रीष्ट किन क्रुसमा टाँगिनु भयो त्यसलाई जान्न जरुरी छ, येशू ख्रीष्टमा के छ त्यसलाई जान्न जरुरी छ, येशू ख्रीष्टले हामीलाई के दिनुभएको छ, हामीलाई कहाँ राख्नु भएको छ, के को निम्ति उहाँले हामीलाई भविष्यतिर डोर्याउँदै हुनुहुन्छ, अनि त्यो कुरा चाहिँ विश्वासीले जान्न जरुरी छ। हामी त्यसमा खेलवाड गर्न सक्दैनौँ। यदि खेलवाड गऱ्यौँ भने गलातीको विश्वासीहरू छलमा पर्नै आँटेका थिए र हामीलाई पनि शैतानले छल गर्ने प्रयास गर्दछ। तर पावल चाहिँ गलातीको विश्वासीहरू चाहिँ छलमा परेको चाहँदैन। पावल चाहिँ परमेश्वरबाट नियुक्त गरिएका प्रेरित हुन्, येशू ख्रीष्टका चाहिँ प्रेरित हुन्। उनी चाहिँ मिसनरी हुन्, उनी चाहिँ सुसमाचार प्रचारक हुन्, उनी चाहिँ अनुग्रह र सिद्धिएको कार्यलाई, ख्रीष्टलाई प्रचार गर्ने स्वर्गबाट नियुक्त गरिएका येशू ख्रीष्टका प्रेरित पावल हुन्। अनि उनले चाहिँ गलातीहरूले चाहिँ त्यो स्वतन्त्रता गुमाएको चाहँदैन। अनि पावलले चाहिँ गलाती मण्डलीहरूले चाहिँ झुटलाई पछ्याएको चाहँदैनन्। पावलले चाहिँ गलातीको मण्डलीहरूले चाहिँ त्यही पुरानो त्यही कैदमा गएको उनी चाहँदैनन्। उनले त्यो छुटकारामा रमाएको चाहन्छन्, त्यो छुटकारामा गाएको चाहन्छन्। उनीहरू येशू ख्रीष्टको आराधना गरेको, प्रशंसा गरेको, महिमा गरेको पावलले चाहन्छन्। पावलले चाहिँ गलातीको मण्डलीलाई चाहिँ सहयोग गर्दैछन् यो पत्र लेखेर। येशू ख्रीष्टले पनि यही पत्र लेख्न लगाउनु भयो अनि पवित्र आत्माले प्रेरणा दिनुभयो गलातीहरूले थाहा पाउनु कि कति अद्भुत स्वतन्त्रता उनीहरूको ख्रीष्टमा छ भनेर। अनि मलाई लाग्छ पावलले भनेको कुरा यदि गलातीका मण्डलीहरूले बुझ्ने हो भने वाह, होइन, हामीलाई त्यो दासत्व मन पर्दैन, किनकि येशू ख्रीष्टले हामीलाई छुटकारा दिइसक्नुभयो। अब हामीलाई पवित्र आत्माको भरिपूर्णता मनपर्छ। अब हामी पवित्र आत्मासँगै हिँड्दछौँ, हाम्रो शरीरका अभिलाषाहरूलाई पुरा गर्दैनौँ हामी। हामीलाई कसैले व्यवस्था लगाइरहन जरुरी छैन, यो गर त्यो गर, यो नगर त्यो नगर भनेर, होइन। आज भनौँ न केही वर्ष अगाडि एकजना बुद्धिमान व्यक्तिले मलाई आएर सोध्नुभयो, ग्रेटर ग्रेसमा त तपाईँहरू जसलाई पनि प्रभु भोज दिनुहुँदो रहेछ, होइन, अनि हाम्रो चर्चमा त बप्तिस्मा लिएपछि मात्र प्रभु भोज चाहिन्छ, तपाईँहरू त झुटो शिक्षा हो कि क्या हो? उहाँले चाहिँ यस्तो आरोप लाउनु भयो। अनि अचम्म लाग्छ, कहाँबाट सिक्नुभयो त्यस्तो कुरा? ठिक छ, कुनै मण्डलीले बप्तिस्मा दिनै पर्छ, प्रभु भोज खानको निम्ति चाहिँ बप्तिस्मा लिनै पर्छ भने ठिक छ, केही छैन त्यसमा, केही आपत्ति छैन, हामीले आपत्ति जनाउनुहुन्न, उनीहरूलाई झुटो शिक्षा भन्नुहुन्न, र होइनन् पनि, उनीहरू झुटो शिक्षा होइनन् पनि। अनि यदि भनौँ एउटा सानो कुराले उनीहरूले सानो कुरामा दोष लाएर हामीले झुटो शिक्षा भन्नुहुन्न, तर त्यो बाइबलमा छ त, त्यो बाइबलीय हो त, त्यो एउटा मण्डलीले सिकाएको हो कि एउटा पास्टरले सिकाएको हो अथवा साँच्चै नै बाइबलले सिकाउँछ? अनि हामी चाहिँ एउटा पास्टरले के सिकाउँछ भन्दा पनि एउटा मण्डलीले के सिकाउँछ, एउटा डिनोमिनेसनले, एउटा सम्प्रदायले, ठुला ठुला पास्टर विद्वानहरूले के सिकाउँछन् भन्दा पनि बाइबलले के सिकाउँछ। हाम्रो आधार चाहिँ यो परमेश्वरको वचन बाइबल हो। अनि जति सक्दो हामी बाइबलीय अभ्यास गर्ने प्रयास गरौँ, जति सक्दो। अनि यदि कसैले साँच्ची नै हामी गलत छौँ भनेर देखाइदियो भने हामीले स्वीकार गर्न जरुरी छ, स्वीकार गर्न जरुरी छ। अनि मैले उहाँलाई भने, कृपया गरिकन तपाईँले बाइबलबाट देखाइदिनुहोस् कि चाहिँ प्रभुभोज खानको निम्ति चाहिँ बप्तिस्मा लिनै पर्छ। कसैले त्यो कुनै मण्डलीले त्यो अभ्यास गर्छ भने हामीलाई आपत्ति छैन, उहाँहरूले सायद होला होइन, उनीहरूले सायद राम्रोसँग मुक्ति पाएका छन् कि छैनन् भनेर थाहा पाउनलाई होला, त्यो नराम्रो होइन, राम्रै हो, ठिक छ त्यो। र बाइबलबाट तपाईँले देखाइदिनुहोस् भने हामी सुध्रिन तयार छौँ। उहाँले देखाउन सक्नु भएन, उहाँले चाहिँ त्यही आधारमा, तर अवश्य पनि प्रभुभोज अविश्वासीको निम्ति चाहिँ होइन, विश्वासीकै निम्ति हो। प्रभुभोजमा सहभागी हुनको निम्ति येशू ख्रीष्टलाई ग्रहण गर्न जरुरी छ, विश्वास गर्न जरुरी छ, मुक्ति पाउन जरुरी छ। अनि कसले मुक्ति पाउँछ? जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले मुक्ति पाउँछ। एउटा मुक्ति पाएको विश्वासीको निम्ति मात्र प्रभुभोज हो। त्यहाँ चाहिँ धेरै यस्तो होइन, अहिलेको समयमा चाहिँ तिम्रो मण्डलीमा त हो कुर्सीमा बस्ने रहेछन्, हाम्रो मण्डलीमा त गलैँचामा बस्ने, त्यही भएर गलैँचामै बस्नुपर्छ, कुर्सीमा बस्नु चाहिँ पाप हो। अनि त्यसपछि हाम्रो मण्डलीमा त उफ्रिन्छन् मान्छेहरू त, के लाग्छ पनि बरबराउन थाल्छन्, उफ्रिन थाल्छन्। खोइ तिम्रो मण्डलीमा त बरबराउँदैनन्, उफ्रिन थाल्दैनन्। अनि बाइबलले कहाँ भन्छ बरबराउ उफ्रियो, जब एकसाथ भेला हुन्छौ मजाले बरबराउ मजाले उफ्रियो भनेर कहाँ भनेको छ? बाइबलले त स्पष्टसँग भन्दछ प्रेरित 2 अध्यायको 41, 42, 43मा जब सुरुवाती मण्डलीहरू एकसाथ भेला हुन्थे भने उनीहरू प्रेरितहरूको शिक्षामा, उनीहरू रोटी भँचाइमा जसले सुसमाचारलाई जनाउँदछ, प्रार्थनामा र अर्को के सङ्गतिमा। उनीहरू यो चारवटा कुरा, सुसमाचार, प्रार्थना, प्रेरितहरूको शिक्षा र सङ्गति, यो चारवटा कुरा चाहिँ हो मण्डलीले गर्नुपर्ने। यो मुख्य कुरा चाहिँ हो। अनि त्यसपछि तर अब त्यहाँ छेउ भनौँ न, अब बिहान गर्छन् कि बेलुका गर्छन्, कतिपय ठाउँमा चाहिँ होइन बिहानै हुनुपर्छ भनेर त्यसरी चाहिँ विश्वास, बिहानै हुनुपर्छ, बिहान त्यो पनि 9 बजे नै हुनुपर्दछ, कहाँ बेलुका सङ्गति गरेर त त्यो कसरी सङ्गति हुनसक्छ होइन? यस्तो किसिमको कुराहरू चाहिँ गरेको हामी देख्न सक्छौँ। यो चाहिँ सब नियमवादहरू, त्यो कसैले गर्छन् भने ठिक छ, कसैले बिहान गर्छन् भने ठिक छ, कसैले बेलुका गर्छन् भने ठिक छ, तर जे होस् त्यहाँ चाहिँ सेवा हुन जरुरी छ, त्यहाँ चाहिँ बाइबल प्रचार गरिन जरुरी छ, त्यहाँ चाहिँ मानिसहरूलाई उत्साह निर्माण गर्न जरुरी छ। अनि त्यही भएर हामी त्यो दासत्व मुनि चाहिँ जाँदैनौँ, हामी स्वतन्त्र छौँ। अनि विश्वासीले चाहिँ स्वतन्त्र हुन जरुरी छ, अनि उनीहरूले आफ्नो स्वतन्त्रतालाई बुझ्न जरुरी छ। तर मुख्य कुराहरू हामीले हेर्न जरुरी छ। जब पनि हामी कुनै मण्डलीको विषयमा सोध्छौँ भने मुख्य कुराहरू हेर्न जरुरी छ। के उनीहरूले त्रिएकको शिक्षामा विश्वास गर्छन्? त्रिएकको पिता पुत्र पवित्र आत्मामा विश्वास गर्छन्? के येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मिनु भएको हो भनेर विश्वास गर्छन्? के येशू ख्रीष्टले कहिले पाप गर्नु भएन भनेर उनीहरू विश्वास गर्छन्? के येशू ख्रीष्ट साँच्चै नै क्रुसमा मर्नुभएको, गाडिनु भएको, तेस्रो दिनमा बौरी उठ्नु भएको र स्वर्गमा विराजमान हुनुहुन्छ, के त्यो कुरालाई विश्वास गर्छन्? के आज मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्यो भने चाहिँ उनीहरूको पाप क्षमा हुन्छ, उनीहरूको मुक्ति हुन्छ भनेर के त्यो कुरालाई विश्वास गर्छन्? के त्यहाँ छेउ बाइबललाई सिकाइन्छ अथवा मानिसहरूको आफ्नै सोचलाई सिकाइन्छ? अथवा हाम्रो चर्चले त यही भन्छ, त्यही भएर हामीले त यही मान्नुपर्छ। क्याथोलिक चर्चले पनि त्यही भन्थ्यो, उनीहरूले त्यही भन्थ्यो, यो हामीले भनेकै मान्नुपर्छ भनेर। तर मार्टिन लुथर जस्तै अरू विभिन्न यस्ता परमेश्वरका मानिसहरू थिए जसले सत्यको निम्ति खडा भए र आफू मर्न पनि तयार भए। इतिहासमा हामी हेर्छौँ भने क्याथोलिक मण्डलीले लामो समयसम्म दबाए, क्याथोलिक मण्डलीले भनेकै मान्नुपर्छ, हामीले जे सिकायौँ त्यही ठिक हो, हाम्रो पोपले जे भन्यो त्यही ठिक हो। अनि मानिसहरूले पनि पछ्याए। तर त्यहाँ छेउ जब मानिसहरूले परमेश्वरको वचनलाई पल्ट्याए, पवित्र आत्माले उनीहरूलाई सिकाउनु भयो सत्य के हो। अनि त्यसपछि इतिहासमा दबाएर राखेको साँचो शिक्षालाई उनीहरूले जागृत गराएको हामी देख्न सक्छौँ। अनि आज हामी मण्डलीले त्यसो गर्न सक्दैनौँ। अनि त्यही भएर हामी यहाँ छेउ विश्वासीहरूलाई बाइबल पढ्नको निम्ति हामीले भनेकै कारणले सबै कुराहरू अन्ध रूपमा विश्वास गर्नको निम्ति हामी भन्दैनौँ, हामी जाँच्नको निम्ति भन्छौँ। अनि त्यही भएर त्यो मुख्य कुराहरू त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू। अनि हामी त्यही दासत्वमा चाहिँ जान सक्दैनौँ। बाइबलले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, ऐतिहासिक शिक्षा के हो, प्रेरितहरूले पावलले सिकाएको शिक्षा के हो, पत्रुसले भन्न खोजेको के हो, यूहन्नाले किन लेखे 5वटा पत्र, पावलले किन लेखे हिब्रू सहित, यदि हिब्रू पनि हो भने 14वटा पत्र, किन पत्रुसले 2वटा पत्र लेखे, किन याकुबले, किन यहुदाले, किन लुकाले 2वटा बाइबलका खण्डहरू, मत्तीले के लेखे, लुकाले के लेखे, यूहन्नाले के लेखे, मर्कुसले के लेखे। अनि यो कुराहरू चाहिँ हामीले जान्न जरुरी छ। हेर्नुहोस् त, बाइबल हामीसँग छ, हामी थाहा पाउन सक्छौँ सजिलै कि कसले के सिकाउँदैछ, कसले के सिकाउँदैछ भनेर। अनि जब हामी उडाउ पुत्रको जीवनमा हेर्छौँ भने उडाउ पुत्र चाहिँ कतिखेर स्वतन्त्र थियो, यसो सोच्नुहोस् त। ऊ आफ्नो घरमा थियो, आफ्नो बाबुसँग थियो। अनि एउटा बाबुको दुईजना छोरा थिए, कान्छो र जेठो। अनि उडाउ पुत्र चाहिँ जेठो रहे, कान्छो रहेको हामी देख्न सक्छौँ। अनि ऊ आफ्नो पिताको घरमा हुँदाखेरि उसको सोच यस्तो हुनसक्छ, मेरो पिताको धेरै ठुलो धेरै सम्पत्ति छ, म उहाँको कान्छो छोरा हुँ, अनि उहाँले मलाई चाहिँ भाग दिनुहुन्छ, मेरो अधिकार लाग्छ, होइन मेरो चाहिँ के भन्छ त्यसलाई हामी, मेरो भाग लाग्छ, होइन अंश, होइन मेरो अंश छ, मेरो पनि त अंश छ, म पनि त मेरै बाउको छोरो हुँ, त्यो पनि कान्छो छोरो, मेरो पनि अंश छ, जेठो पनि अंश छ, मेरो पनि अंश छ। अनि उसले सोचे कि म स्वतन्त्र हुन चाहन्छु, मेरो बुवाबाट म स्वतन्त्र हुन चाहन्छु, मेरो आमाबाट म स्वतन्त्र हुन चाहन्छु। अनि उनीहरूले मलाई यो घरमा राखिरहेका छन्, म यो कोठामा बसिरहेको छु, उनीहरूले जे दिइरहेका छन् त्यही खाइरहेको छु, जे लगा भने त्यही लगाइरहेको छु, कहिलेकाहीँ काम पनि लगाइरहेका छन्, मैले काम पनि गरिरहेको छु। म चाहिँ स्वतन्त्र हुन चाहन्छु। म यो बुवाको घरमा बसेर मेरो दाजुबाट, मेरो बुवाबाट, मेरो आमाबाट अनि यो पारिवारिक नियमबाट चाहिँ म स्वतन्त्र हुन चाहन्छु। अनि त्यसपछि उसले आफ्नो बाबु कहाँ जान्छ? दिनुहोस् मलाई मेरो अंश, मेरो भाग दिनुहोस्, म स्वतन्त्र हुन चाहन्छु। म गएर यो मेरो भाग, मेरो अंशलाई बेचेर व्यापार गर्न चाहन्छु, अथवा म यसलाई उडाउन चाहन्छु, अथवा म चाहिँ स्वतन्त्र हुन चाहन्छु, म संसारमा जान चाहन्छु, म मेरो परिवारबाट, म मेरो समाजबाट होइन, म चाहिँ मेरो पिता अथवा परमेश्वरबाट चाहिँ स्वतन्त्र हुन चाहन्छु। ऊ स्वतन्त्रताको निम्ति निस्कियो। अनि आज मानिसहरूले यस्तो किसिमको स्वतन्त्रतालाई पछ्याएको हामी देख्न सक्छौँ। उनीहरूले भनौँ न, परमेश्वरबाट मानिसहरू स्वतन्त्र हुन चाहन्छ। उनीहरू आज विश्वास गर्न चाहन्छन् कि बाँदरबाट मानिस आएका हुन् भनेर। त्यसमा प्रमाण छ कि छैन, त्यो वास्तविकता हो कि होइन, किताबमै लेखेको भरमा, एउटा केही अलिकति पढे लेखेको छु, डाक्टर हुँ भन्ने व्यक्तिले भनेको भरमा चाहिँ आज सानो बच्चाहरूदेखि जवानहरूले चाहिँ हामी बाँदरबाटै आएका हौँ भनेर उनीहरूले विश्वास, उनीहरू स्वतन्त्र हुन चाहन्छ। मान्छेभन्दा माथि चाहिँ कोही छैन। कसले हामीलाई नैतिक नियम सिकाउने, कसले हामीलाई यो गर्न हुन्छ, यो गर्न हुँदैन, हामी आफ्नो इच्छा होइन। मानिसहरू आज स्वतन्त्र हुन चाहन्छन्, त्यो चाहिँ झुटो स्वतन्त्रता। अनि उडाउ पुत्र पनि आफ्नो घरबाट, आफ्नो बाबुबाट चाहिँ, आफ्नो दाजुबाट चाहिँ, त्यो परिवारको नियमबाट चाहिँ उनी स्वतन्त्र हुन चाहन्छ। अनि गयो, ऊ संसारमा गयो, उसले सायद धेरै पैसा पायो त्यो अंश बेचे बापत, होइन, त्यसलाई त्यो आफ्नो भाग लिए बापत। अनि अवश्य पनि हुनसक्छ ऊ संसारमा गएर धनी मानिस, यो सब पैसालाई म प्रयोग गर्छु अनि संसारको सबभन्दा धेरै धनी मानिस बन्छु भनेर निस्केको हुनसक्छ। अथवा होइन, यो संसारमा त धेरै मिठा मिठा कुराहरू छ, सबै कुराहरू म चाख्छु, होइन, म स्वतन्त्र हुन्छु भनेर उनी निस्केको थियो। अनि उसको पैसा सकिँदै जान्छ, सकिँदै जान्छ, सकिँदै जान्छ। स्वतन्त्र भएको महसुस गर्थ्यो। बिस्तारै उसले काम खोज्नुपर्ने अवस्था आउँछ। उसका साथीभाइ, पैसाले बनाएको साथीभाइहरूले छोडिदिन थाल्छन्। पैसाले किनेका सम्बन्धहरू त्यहाँ छेउ फेरि आउँदैनन्। अनि त्यसपछि उसलाई कसैले खानेकुरा पनि दिँदैनन्। अनि त्यसपछि काम खोज्दै जाँदाखेरि सुँगुर चराउने काम गर्छ। अनि त्यसपछि भोक लागेपछि सुँगुरको चारो खानको निम्ति ऊ परीक्षित हुन्छ। हेर्नुहोस् त, ऊ जति स्वतन्त्र हुन चाह्यो त्यति नै दासत्वमा रहेको हामी देख्न सक्छौँ, त्यति नै बोझ। सुरुमा त ऊ पैसा छौन्जेलसम्म त सायद स्वतन्त्रता महसुस गर्थ्यो, तर जब त्यो सिद्धियो, अनि यो संसारले प्रस्ताव गर्ने स्वतन्त्रता पनि त्यही हो। तिमी बुवा मम्मीबाट स्वतन्त्र हौ, मण्डलीबाट स्वतन्त्र हौ, पास्टरबाट स्वतन्त्र, बाइबलको शिक्षाबाट स्वतन्त्र हौ, तिमीभन्दा माथि कोही पनि नहोस्, तिमी नै तिम्रो ईश्वर, तिमीले जे भन्यो त्यही तिमी गर। अनि हो त है, हो त, यदि मलाई कसैले केही नीति नियम लगाएन भने, कसैले केही गर नगर भनेन भने म त म हो नि त। अनि हामी त्यस्तो प्रकारको स्वतन्त्रतालाई हामी लिन्छौँ भने बिस्तारै हामी दासत्व मुनि, दासत्व मुनि, दासत्व मुनि, दासत्व मुनि, दासत्व मुनि, दासत्व मुनि हामी जान्छौँ। त्यो चाहिँ वास्तविकता हो। तर फेरि उडाउ पुत्र फेरि उसको चेत खुल्छ अनि त्यही घरमा चाहिँ ऊ फर्केर आउँछ। जुन घरबाट ऊ स्वतन्त्र हुन खोजेको थियो त्यही घरमा ऊ फर्केर आउँछ। अनि पिताले पनि स्वीकार गर्छ, अनि बढिया पोसाक लगाइदिन्छ, नयाँ चप्पल, नयाँ जुत्ता लगाइदिन्छ, नयाँ औँठी लगाइदिन्छ, च्यातिएको लुगालाई निकालेर चाहिँ नयाँ लुगा लगाइदिन्छ। अनि त्यसपछि भव्य भोज गर्छन्, मोटाएको पशु काटेर सबैलाई रमाउनको निम्ति चाहिँ त्यहाँ छेउ भोज गर्छ। कुन चाहिँ ऊ संसारमा हुँदाखेरि स्वतन्त्र थियो कि अब पिताको घरमा स्वतन्त्र छ, अब पिताको घरमा स्वतन्त्र। ऊ पहिला पनि पिताकै घरमा स्वतन्त्रता थियो र अहिले फर्केर आउँदाखेरि पनि पिताकै घरमा स्वतन्त्रता छ। उसले संसारमा क्षणिक स्वतन्त्रता पायो, तर त्यो स्वतन्त्रताले झन् जुवामाथि, झन् जुवामाथि, झन् जुवामाथि, झन् दासत्वमाथि उपेलिएको हामी देख्न सक्छौँ। संसारले चाहिँ यस्तै किसिमको स्वतन्त्रता प्रस्ताव गर्छ। आज मण्डलीमा रूढिवाद शिक्षाले चाहिँ यस्तै किसिमको स्वतन्त्रता चाहिँ अभ्यास गर्छ। तिमीले यो गर्नुपर्छ, तिमीले त्यो गर्नुपर्छ, होइन? उनीहरूले चाहिँ तिमीले होइन रोएर प्रार्थना गर्नुपर्छ, होइन तिमी कराएर प्रार्थना गर्छ, तिमी उफ्रिनुपर्छ, तिमी सधैँ चाहिँ यस्तो गर्नुपर्छ, यस्तो गरेनौ भने यस्तो हुन्छ, यस्तो गरेनौ भने यस्तो हुन्छ। त्यो रूढिवादी शिक्षा चाहिँ निस्तार चाड मान्नुपर्छ। त्यसपछि होइन यो गर्नुपर्छ, होइन त्यो गर्नुपर्छ, उनीहरूले नियम बनाउँछ। प्रार्थना कति सुन्दर कुरा हो, तर त्यसलाई उनीहरूले नियम बनाइदिन्छ। मण्डली आउने, मण्डलीको सङ्गतिमा आउने कति सुन्दर कुरा हो, तर उनीहरूले त्यसलाई नियम बनाइदिन्छ। भेटी दशांश हाल्ने कुरा कति सुन्दर हो, तर उनीहरूले त्यसलाई नियम बनाइदिन्छ। अनि त्यसपछि विश्वासीहरू पनि त्यही दौडमा लागिरहेका छन्। अनि यो मण्डलीले ख्रीष्टको महिमा गर्छ कि गर्दैन, यो मण्डलीमा चाहिँ ख्रीष्टको उपस्थिति महसुस हुन्छ कि हुँदैन, यो मण्डलीले चाहिँ बाइबलीय शिक्षा सिकाउँछ कि सिकाउँदैन, यो मण्डलीले चाहिँ बाइबलका मुख्य शिक्षाहरूमा सम्झौता गरिएको छ कि छैन भनेर हेर्नुको साटो कुर्सीमा बस्छन् कि गलैँचामा बस्छन्, त्यसपछि कराउँछन् कि कराउँदैनन्, उफ्रिन्छन् कि उफ्रिँदैनन्। हाम्रो चर्चमा त यस्तो छ, हाम्रो त डाँडाको प्रार्थनामा जान्छन्, तिम्रो त डाँडाको प्रार्थनामा जाँदो रहेछन्, हाम्रो त उहाँ यस्तो कुराहरूमा चाहिँ होइन, उनीहरूले साना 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 कुराहरूमा चाहिँ भित्र चाहिँ क्यान्सर हुन लागिसक्यो, बाहिर तिम्रो अलिकति फोका आएको छ भनेर के हो, अलिकति दाग लागेको छ भनेर के हो। अनि त्यही भएर यो हामीले हाम्रो स्वतन्त्रतालाई बुझ्न जरुरी छ। येशू ख्रीष्टले हामीलाई जुन त्यो उडाउ पुत्रले चाहिँ आफ्नो बाबुको घरमा हुन्जेलसम्म उसले त्यो स्वतन्त्रतालाई बुझ्न सकेन। ऊ झुटो स्वतन्त्रतामा चाहिँ जिउन चाह्यो, तर ऊ फेरि साँचो स्वतन्त्रतामा आयो। अनि त्यही भएर आज हामी विश्वासीहरूले अनुग्रहको विषयमा जानेको हामी चाहन्छौँ। अनुग्रहको विषयमा होइन, पावलका प्रत्येक पत्रहरू पढ्नुहोस्, 13वटै 14वटै पत्रहरू पढ्नुहोस्। सुरुमा पनि उनले अनुग्रहको कुरा गर्छन्, अन्तिममा पनि अनुग्रहको कुरा गर्छन्, बिचमा पनि अनुग्रहको कुरा गर्छन्। कारण किन? जब हामी परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ, बाइबलका अरू सत्यताहरूलाई हामी बुझ्न सक्छौँ। अनुग्रह चाहिँ एउटा यस्तो ढोका हो जसले हामीलाई बाइबलका अरू सत्यताहरू बुझ्नको निम्ति सहायता गर्दछ। सिद्धिएको कार्य चाहिँ यस्तो ढोका हो, जब त्यसबाट हामी पस्छौँ भने हामी पुरै परमेश्वरको योजनालाई बुझ्न सक्छौँ। पुरै बाइबलले अरू विषयमा बताएको शिक्षाहरूलाई हामी बुझ्छौँ। होइन भने हामी यो गर त्यो गर, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, संसारको हामीले पहिला मान्दै आएको धर्मले पनि त्यही सिकाउँथ्यो, यो मान्नुपर्छ त्यो मान्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, बोझमाथि बोझ, बोझमाथि बोझ, बोझमाथि बोझ। अरू संसारका धर्महरू पनि त्यस्तै छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अनि मान्छे मरेपछि यो गर्नुपर्छ त्यो गर्नुपर्छ। मान्छे मरेपछि सकियो, जतिन्जेलसम्म हामीले गर्नुपर्ने हो जिउँदो हुँदा गर्नुपर्ने हो। मान्छे मरेपछि सकियो, अब हामी उनीहरूलाई लगेर चिहानमा दफन गर्छौँ, त्यति हो हामीले गर्न सक्ने भनेको। उनीहरूले जिउँदो हुँदाखेरि जे निर्णय गरे त्यही नै उनीहरूको चाहिँ सर्व। यदि हामी चाहिँ यहाँ छेउ रोएर कराएर भोक्कै बसेर चाहिँ उनीहरू स्वर्ग जाने भए त भइहाल्थ्यो, होइन? हामी त गरिदिन्थ्यौँ, म त गरिदिन्थेँ, कपाल चाहिँ मुन्डाएर होइन चाहिँ यदि उनीहरू स्वर्ग जाने भए त म त गरिदिन्थेँ। यदि त्यति गरेर स्वर्ग जाने हो भने त बाइबलले त्यति भनिदिएको भए त म त त्यो गरिदिन्थेँ, तर त्यस्तो होइन। जसले येशू ख्रीष्टमाथि विश्वास गर्दछ उसले चाहिँ मुक्ति पाउँदछ, उसले चाहिँ जीवन पाउँछ। त्यही भएर साँचो स्वतन्त्रतालाई बुझ। अनि ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। अब त्यो स्वतन्त्रता चाहिँ हामी परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छौँ, परमेश्वरको महिमा गर्नको निम्ति हामी प्रयोग गर्छौँ त्यो स्वतन्त्रता। हामी पवित्र आत्माले भरिपूर्ण हुन्छौँ, हामी शरीरका अभिलाषाहरूमा जिउँदैनौँ, तर हामी त्यो स्वतन्त्रता परमेश्वरको आदर गर्नको निम्ति, परमेश्वरको महिमा गर्नको निम्ति, परमेश्वरसँग सङ्गति गर्नको निम्ति, परमेश्वरसँग हिँड्नको निम्ति, जीवनलाई चाहिँ जीवनमा आनन्द लिनको निम्ति, अनि परिवारमा चाहिँ आनन्द लिनको निम्ति। हेर्नुहोस् त कति सुन्दर हुन्छ। अनि जब हामी अनुग्रह सिद्धिएको कार्य येशू ख्रीष्टलाई, बाइबललाई, परमेश्वरलाई बुझ्छौँ, यसले फरक पार्दछ। यसले पारिवारिक जीवनमा फरक पार्दछ, यसले वैवाहिक जीवनमा फरक पार्दछ, यसले मण्डलीको जीवनमा फरक पार्दछ, यसले हाम्रो आत्मिक जीवनमा पनि फरक पार्दछ। साँचो स्वतन्त्रतालाई बुझौँ हामीले। येशू ख्रीष्टले हामीलाई जे जे कुराबाट स्वतन्त्र पार्नुभएको छ त्यो कुरालाई बुझौँ हामीले। यदि हामीले वास्तवमै बुझ्यौँ भने, होइन, त्यही भएर हामीले बाइबल पढ्न जरुरी छ। तपाईँले घरमा गएर गलाती 5 अध्यायलाई पढ्नुहोस्, यसमा स्वतन्त्रता भन्ने शब्द चाहिँ बारम्बार आउँदछ। अनि जब हामी त्यसलाई बुझ्छौँ भने जीवन अर्को हुन्छ, आत्मिक जीवन अर्को हुन्छ। अनि खालि यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्ने होइन, तर त्यहाँ चाहिँ येशू ख्रीष्टसँग घनिष्ठ भएर, होइन, येशू ख्रीष्टसँगको सङ्गतिमा आनन्द लिने, येशू ख्रीष्टको सम्बन्धमा चाहिँ आनन्द लिने, प्रार्थनामा आनन्द लिने, अनि एकअर्कालाई आनन्द दिने, एकअर्कालाई प्रेम गर्ने, त्यहाँ चाहिँ महत्त्वपूर्ण कुरा जीवन हामी परमेश्वरको जीवनलाई हामी अनुभव गर्छौँ। हामीसँग यस्तो स्वतन्त्रता छ, त्यो स्वतन्त्रतामा यदि हामी रहिराख्यौँ भने, बलियो गरी खडा भइराख्यौँ भने हामीले परमेश्वरको जीवनलाई अनुभव गर्छौँ, येशू ख्रीष्टको जीवनलाई अनुभव गर्छौँ, स्वर्गलाई हामी अनुभव गर्छौँ। अहिले नै यहाँ चाहिँ परमेश्वरसँगै हामी जिरहेको, येशू ख्रीष्टसँगै हामी जिरहेको कुरालाई अनुभव गर्छौँ। होइन भने यदि गलातीको मण्डलीहरू जस्तै यो स्वतन्त्रतामा जिउनुको साटो फेरि दासत्वको मुनि जान्छन् भने यो गर्नुपर्छ, यो गर्नुपर्छ, यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, ए यो दिनुपर्ने रहेछ, ए यो गर्नुपर्ने रहेछ, ए यस्तो रहेछ, ए त्यस्तो रहेछ, यहाँ यस्तो रहेछ, यहाँ यस्तो हुनुपर्ने रहेछ, यो रहेछ त्यो रहेछ भन्दा भन्दै त्यो नियम पालना गर्दा गर्दै जीवन सिद्धिसक्छ। अनि कहाँ येशू ख्रीष्टले दिने आनन्द? अनि येशू ख्रीष्टले दिने आनन्द कतिखेर महसुस गर्ने त?
येशू ख्रीष्टले दिने शान्ति चाहिँ कतिखेर महसुस गर्ने त? येशू ख्रीष्टले दिने छुटकारा चाहिँ कतिखेर महसुस गर्ने त? येशू ख्रीष्टले दिनुभएको स्वतन्त्रता चाहिँ कसरी महसुस गर्ने त? येशू ख्रीष्टसँगको जुन घनिष्ठ सम्बन्ध, सङ्गति, परमेश्वरसँग गाँसिएर उहाँलाई सुन्नु अनि आफ्नो कुरा भन्नु, उहाँसँग घनिष्ठ रूपमा हिँड्नु, उहाँसँग कुरा गर्नु, उहाँको मार्गनिर्देशनमा हिँड्नु, उहाँसँगको घनिष्ठ सङ्गति सम्बन्धमा हिँडेर आनन्द खुसी साथ चाहिँ कहिले जिउने? त्यही भएर अनुग्रहको शिक्षा महत्त्वपूर्ण छ। हामीले हाम्रो स्वतन्त्रतालाई बुझ्न महत्त्वपूर्ण छ। यदि हामीले यो वास्तविक स्वतन्त्रतालाई बुझ्यौँ भने हामी आफै येशू ख्रीष्टसँग सङ्गति गरिरहेको अनुभव गर्छौँ। हामी आफै परमेश्वर हामीसँग हिँड्नुभएको र हामी परमेश्वरसँग हिँडिरहेको, येशू ख्रीष्ट हामीसँग हिँड्नुभएको, हामी येशू ख्रीष्टसँग हिँडिरहेको, पवित्र आत्मा हामीभित्र हुनुभएको र हामीभित्र चाहिँ पवित्र आत्मा हुनुभएको, परमेश्वर हामीभित्र हुनुभएको, हामी स्वर्गसँग गाँसिएको, हामी अनन्ततासँग गाँसिएको, हामी परमेश्वरका कुराहरूसँग गाँसिएको, हामी माथिका कुराहरूसँग गाँसिएको, त्यो कुरालाई बुझ्छौँ भने हामी यहाँ जस्तो सुकै परिस्थितिमा आनन्द उठाउन सक्छौँ। वाह! अनि ख्रीष्टले धेरै अद्भुत स्वतन्त्रताले हामीलाई स्वतन्त्रता दिनुभएको छ र यसलाई बुझौँ। पावलले चाहिँ गलातीको मण्डलीले यो कुरा बुझेको छ आज। अनि आज पनि हामी यो कुरालाई बुझौँ। त्यो चाहिँ अनुग्रहको शिक्षा हो, त्यो चाहिँ येशू ख्रीष्टको शिक्षा हो, त्यो चाहिँ बाइबलको शिक्षा हो। ख्रीष्टले चाहिँ हामीलाई कैदद्वारा छुटकारा दिनुभएको छ, दासत्वबाट छुटकारा दिनुभएको छ। अब हामी फेरि त्यसमा फर्किँदैनौँ, बरु हामी यहाँ आनन्द उठाउँछौँ, परमेश्वरको महिमा गर्छौँ, परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, उहाँको प्रशंसा गर्छौँ, उहाँको जय जयकार गर्छौँ, एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ, एकअर्कालाई निर्माण गर्छौँ, एकअर्कासँगै हामी परमेश्वरको जीवनलाई अनुभव गर्छौँ। अनि त्यो चाहिँ हो क्रिस्चियन जीवन, त्यो चाहिँ हो स्वर्गबाटको जीवन। त्यो कुराको निम्ति परमेश्वरले हामीलाई तयार पार्नुभएको छ। अनि यसको निम्ति हामीले हाम्रो स्वतन्त्रता बुझ्न